तपाईँ किन डराउनुहुन्छ? जयमसी विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसी भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त गरिकन आशिष दिनुभएको यो सुन्दर समयमा। जब परमप्रभु परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ किन डराउनुहुन्छ? दानियल उनी इजरायल देशबाट लगिएको एक दासहरूमध्ये कैद गरेर लगेका एक शरणार्थी थिए। बेबिलोन पुगिसकेपछि त्यहाँ राजा नबुकदनेजरले त्यहाँ बुद्धिजीवीहरूलाई खोज्ने क्रममा यिनी दानियल र उनका अरू साथीहरू सद्रक, मेशक र अबेदनगो चारजनालाई चुनेका थिए। उनीहरू बुद्धिमा, कदमा, हरेक कुराहरूमा असल थिए। दानियल प्रभुलाई सधैँ प्रार्थना गर्ने व्यक्ति थियो। राजा दारा राजाको समयमा त्यहाँका बडा हाकिम, ठुला ठुला मानिसहरू दानियलको विरुद्धमा उठ्न थाले। उनीहरूलाई अब दानियललाई कसरी अभियोग लगाउने, अब यसलाई कसरी पछारौँ, यसलाई कसरी झरौँ भनेर चाहिँ मानिसहरू षड्यन्त्र रच्न थाले। ओहो, अब कसरी चाहिँ यसलाई चाहिँ तल झार्ने हो, हामी यसको ठाउँमा उठ्ने हो भनेर चाहिँ मानिसहरूले विभिन्न षड्यन्त्रहरू रच्न थाले। थाहा छ तपाईँलाई, दानियललाई मार्ने प्रयास गरेका थिए। यो षड्यन्त्र त्यसै सजिलो खालको षड्यन्त्र थिएन। अनि हर तवरले उनीहरूले मार्ने प्रयत्नमा उनीहरूले खोजे, जासुसीहरू पठाए र एउटा कुरा चाल पाए, दिनमा 3 पल्ट त प्रार्थना गर्दो रहेछ यो मान्छेले भनेर एउटा कुरा चाल पाए। त्यस पछाडि यही प्रार्थनालाई अब हामीले हतियार बनाउनु पर्छ भनेर उनीहरूले चाहिँ षड्यन्त्र रचे र भने, राजा अमर रहून्, तपाईँको हामी ठुलो मूर्ति बनाउँछौँ। अनि मूर्ति बनाइसकेपछि सारा बेबिलोनका साम्राज्यमा भएका सबै मानिसहरूले तपाईँको मूर्तिमा ढोग्नुपर्छ। त्यस पछाडि जसले ढोग्दैन त्यसलाई सिंहको खोरमा फालिनुपर्छ। त्यस पछाडि सबैजनाले दारा राजाको सुनको मूर्तिलाई ढोग्यो। तर तपाईँलाई थाहा छ, दानियलले नढोगेको कारणले गर्दाखेरि दानियललाई अब सिंहको खोलमा हालिनलाई तयार गरियो। तर एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु, दानियल कहिले पनि डराएनन्। न मृत्युसँग डराए, न षड्यन्त्रसँग डराए, न कुनै कुरामा डराए। तपाईँलाई थाहा छ, सदा झै दानियलको पुस्तक 6 अध्यायको 10 पदमा तपाईँले यहाँनिर पाउनुहुन्छ, जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, यो आदेश भनेको उनीमाथि षड्यन्त्र भएको र अब दारा राजालाई नढोक्ने मान्छे चाहिँ सिंहको खोरमा फालिन्छ भन्ने कुरा आदेश उनले थाहा पाए। तिनी आफ्नो घरको माथिल्लो कोठामा गए, जहाँ झ्यालहरू एरुसलेमतिर खुला थिए। पहिले जस्तै, अथवा भन्नुको अर्थ पहिले जस्तै जसरी उनले पहिला पहिला प्रार्थना गर्थे त्यसरी नै उनले पहिले जस्तै दिनको 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। हेर्नुहोस् त, परमेश्वरलाई उनले धन्यवाद दिए। आज तपाईँको विरुद्धमा उठ्ने व्यक्तिहरू, तपाईँको विरुद्धमा खिसी गर्ने व्यक्तिहरू, तपाईँको विरुद्धमा चाहिँ विभिन्न षड्यन्त्र गर्ने व्यक्तिहरूलाई तपाईँले सम्झेर बस्नुभयो भने तपाईँ माथि उठ्नुहुन्न। तर तपाईँलाई बनाउनु हुने तपाईँको परमेश्वरलाई तपाईँले सम्झिनुभयो र धन्यवाद दिँदै तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। के उहाँबाट चलिएको तपाईँ चाहनुहुन्छ? परमेश्वरको वचनले आज तपाईँलाई उत्साह दिनुहुन्छ। उनले सदा चाहिँ घुँडा टेकेर 3 चोटि यरुसलेमतिर खुल्ला झ्यालतिर घुँडा टेकेर उनले प्रार्थना गरे। त्यसपछि के भयो? अब केही समयपछि उनलाई राजा कहाँ उपस्थित गरायो। उनले नढोगेको कारणले गर्दाखेरि उनलाई सिंहको खोरमा हाल्न बाध्य बनाइयो है, बाध्य बनाइयो। अनि उनलाई सिंहको खोरमा हालियो।
तर थाहा छ तपाईँलाई, त्यहाँको राजालाई खानु मन लागेन, सुत्नु मन लागेन, बेचैन भयो। तपाईँले 18 पदमा, दानिएलको पुस्तक 6 अध्यायको 18 पदमा पाउनुहुन्छ, तब राजा आफ्ना दरबारमा फर्केर उनको सामु राखिएको खाना नखाई कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन भनेर लेखेको छ। धर्मी जन नि जब प्रभुको सामु हुन्छ र सङ्कटको बेलामा पनि प्रार्थना गर्छ, धेरैजनालाई निन्द्रा लाग्दैन मेरो प्रियहरू, धेरैजनालाई निन्द्रा लाग्दैन, किनभने हाम्रो लागि उहाँहरूले शुभ चिन्ता गरिराख्नु भएको हुन्छ नि। बिहानै उठेर हेर्नुहोस् है, 19 पदमा, दानिएल 6 को 19 पद, बिहानै झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। तब उनी सिंहको खोरको नजिक आइपुगे। उनले दानिएललाई वेदनापूर्ण स्वरमा बोलाए, ए दानिएल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहबाट बचाउनु भएको छ भनेर सोध्छ। राजालाई पनि कति चिन्ता भएछ, किन भन्दा दानिएल यस्तो राम्रो व्यक्तिलाई अब सिंहको खोरमा राखिएको छ, न मर्यो न बाँच्यो, केही थाहा छैन, अब के गर्ने होला। उनी वेदनापूर्वक स्वरमा आफ्नो दानिएललाई बोलाउँछ अनि तल सिंहको खोरबाट मिठो आवाजमा उही पुरानो दानिएल, हिजोको दानिएल सिंहको खोरबाट आवाज दिन्छ, महाराजा अमर रहून्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइए। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन भनेर चाहिँ यति भनिसकेपछि राजा यति खुसी भए, दानिएललाई सिंहको खोरबाट तुरुन्तै निकालिदिए। यहाँ अचम्मको घटना है, यो रात चाहिँ त्यति भोकाएको सिंह पनि त्यो दिन चाहिँ शाकाहारी भएछ, मासु नखाने भएछ। प्रभुले नि यस्तो कुराहरू प्रकृतिमा भएका कुराहरूलाई बदलिदिन सक्नुहुन्छ। तपाईँ परमेश्वरमा प्रार्थना गर्नुहोस्। तपाईँ किन डराउनुहुन्छ? ओहो सङ्कट आयो, फल्ना व्यक्तिले त मेरो विरुद्धमा उठ्यो, मेरो विरुद्धमा यसरी करायो उसरी करायो, मलाई यस्तो चोट पार्यो, ओहो मेरो मन दुखेको छ, मेरो चित्त दुखेको छ। चिन्ता नलिनुहोस्, किनभने परम प्रभुमा तपाईँ भरोसा राखेर, परमेश्वरमा तपाईँ भरोसा राखेर, उहाँमा आशा राखेर तपाईँ जिउनुहुन्छ भने परमेश्वर नै तपाईँको पक्षमा लड्नुहुन्छ। तपाईँ प्रभुमा चाहिँ साँचो व्यक्ति हुनु पर्यो, प्रभुमा निर्दोष हुनु पर्यो, प्रभुको नजिक जाने, घुँडा टेक्ने र सधैँ उहाँलाई आराधना उपासना गर्ने हुनुपर्छ। अनि परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। मेरो प्रियहरू, तपाईँ किन डराउनुहुन्छ? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। शैतानले तपाईँको बललाई प्रयोग गर्छ, अथवा दानिएलले 3 चोटि प्रार्थना गरेको उनको बल थियो, तर त्यो बललाई शैतानले ढाल्न खोज्यो। तर तपाईँलाई थाहा छ, त्यही कुरालाई परमेश्वरले फेरि बदलिदिनु भयो र परमेश्वरले चमत्कार तवरले चाहिँ दानिएललाई बचाउनु भयो। तपाईँ प्रभुको जन जसलाई प्रभुले चुन्नु भएको छ, हामीले एकदमै वास्तै नगरेका साना साना चिजहरूलाई उहाँले चलाउनुहुन्छ। काग कतिजनालाई मनपर्छ र कागको स्वर सुन्दाखेरि नै घरबाट ढुङ्गाले हानी पठाउनुहुन्छ। कागले ज्यादा करायो भने ओहो मलाई त सुन्नै मन लागेन, यो स्वर कति कराएको होला यो काग भनेर तपाईँले ढुङ्गा हानी लखाट्नुहुन्छ। जब तपाईँले पहिलो राजा 17 अध्यायमा पाउनुहुन्छ, तपाईँलाई थाहा छ तिनै कागहरूले एलियालाई मासु र रोटी ल्याइदिएका थिए र दिनदिनै एलियाले चाहिँ त्यो समयमा पनि केही गर्नु पर्दैन थियो। बिहान र बेलुकी त्यो कागहरूले मासु र रोटी ल्याइदिन्थ्यो, एलियाले मजाले खान्थे है। किन खान्थे त भन्दाखेरि एलिया पनि परमेश्वरमा विश्वास योग्य व्यक्ति थिए, परमेश्वरले उनको लागि जुटाइदिनु भएको थियो।
यसकारण मेरो प्रियहरू, कागलाई हामीले केही जस्तो थाहा दिएनौँ, तर कागले नै मासु र रोटी ल्याएर एलियालाई खुवाएको थियो। एलिया विश्वास योग्य भएर उनी त डराएर बसेका थिए। ओहो, उनी त डराएर त्यो अमृतसरको झारी मुनि बसेर, ओ मलाई त मार्ने भयो, अब इजिबेलले मलाई मार्ने भयो, अब म त मर्छु, मेरो त केही उपाय छैन भन्दै कुरेर बसेका थिए। तर परमेश्वरले उनको लागि बाटो खोलिदिनु भयो। मेरो प्रियहरू, आज तपाईँ किन डराएर बस्नुहुन्छ? परमेश्वर तपाईँसँग हुनुहुन्छ। उठ्नुहोस्, तपाईँसँग भएका आत्मिकी हात हतियारलाई धारण गर्नुहोस् र परमेश्वरमा जिउनुहोस्। परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। जय मसीह। परमेश्वरको महिमा तपाईँको जीवनमा सधैँ होइरहोस्। जय मसीह। God bless you.